तपाईँले गरेको महाकाली सन्धि, तपाईँले गरेको एमसीसी यो देशघाती छ कुनै पनि हालतमा। अब एमसीसी कसरी रोकिन्छ? त्यही ड्रोनले रोकिन्छ, रोकिन्छ नि, नरोकिने कुरै छैन, नरोकिने कुरै छैन नि।
ए ड्रोनले रोकिन्छ, रोकियो भने ड्रोनले रोकिन्छ जो निर्देशनमा जान्छ।
निर्देशन हामीले दिनै पर्दैन, अहिलेको पनि निर्देशन हो। गृहमन्त्री, अहिलेको गृहमन्त्रीलाई समाउनु पर्ने हो नि त मानव तस्करीमा।
किन समात्ने अहिलेको गृहमन्त्रीलाई?
किन समाउने? स्यालुट हान्ने नि, व्यवस्था यही हो। गृहमन्त्री हटेको 2 सेकेन्डमा समाउँछ, हेर्नु न, फेरि लान्छ म्याथ थप्न।
ए अहिलेका गृहमन्त्री रमेश लेखकलाई गृहमन्त्री हटेकै दोस्रो दिनबाट
अनि यिनको अनि तुरुन्तै रवि लामिछाने जस्तै व्यवस्था यही हो त। पनि आयो होइन माथि
ड्रोन आयो, कहाँबाट आयो, कसरी आयो?
सदनमा देखेको ड्रोन व्यवस्था विरुद्धको ड्रोन हो, व्यवस्था विरुद्धको हो त्यो, सिधा छ। जो साथीले गर्नुभयो, जसले गर्नुभयो मलाई थाहा छैन, मेरो समर्थन छ, सिधा।
तर त्यो गलत हो नि त। अझ फेरि
कसरी गलत? अनि केपी ओलीले बाघले झम्टे जस्तो झम्टेर मान्छे मारेर आऊ भन्ने, आन्दोलनकारी बनेर केपी ओलीले मान्छे पठाउने, अनि ढुङ्गा हान्दा हान्दैको हातले रिभल्भर निकालेर ठोक्ने चाहिँ सही हो? त्योभन्दा त यो शान्तिपूर्ण छ नि, थोरै मान्छे मर्छन् मऱ्यो भने पनि। यो होइन
संस्थागत नीतिगत भ्रष्टाचारलाई संरक्षण कसले गरिरहेछ?
संसदीय व्यवस्थाले, अहिलेको व्यवस्थाले, किनकि यो व्यवस्थामा सांसद नै मन्त्री हुन्छ, अनि योजना बनाउने, नीति निर्माण गर्ने सबै कुरामा उसले भाग लिन्छ, कानुन पनि उसैले बनाउँछ, परिवर्तन गरिरहन्छ, अघि भने जस्तो अध्यादेश ल्याउँछ।
सिधै दोष व्यवस्थालाई नै जान्छ।
100% व्यवस्था बाहेक त अरू कुरै छैन नि।
त्यहाँ पात्रहरूका आफ्ना स्वार्थ होलान्, केही पात्र त राम्रा पनि छन्।
होइन होइन होइन, नो नो, होइन, पात्र राम्रो पात्रले पनि काम गर्न पाउँदैन यो व्यवस्थामा।
अघि भन्नुभयो यहाँले सर्वोच्च अदालतमा
एउटा देखाउनुहोस् न, कसरी पाउँदैन? घोषित रूपमा यही हो संसदीय व्यवस्थाको विशेषता, यही हो नि। संसदीय व्यवस्था भनेको के हो भने गृहमन्त्री हुन्जेल उहाँ एकदम ठिक हुनुहुन्छ, क्लिन हुनुहुन्छ हजुर भनेर संसदीय समितिमा आएर क्लिन चिट दिने हो। अनि गृहमन्त्री ट्याक्क छुटेको भोलिपल्ट आफै समाएर 5वटा जिल्लामा आफै म्याद थप गर्दै लाने हो कि पक्राउ अनुमति पत्र माग्ने। जस्तो आइजिपीले गएर रवि लामिछानेलाई उहाँ ठिक हुनुहुन्छ, एकदम क्लिन हुनुहुन्छ भनेको होइन, अनि गृहमन्त्री पदबाट हट्ने बित्तिकै आफैले 5वटा जिल्लामा लगेर म्याद थपेको, आफैले पक्राउ पुर्जी लिएको होइन, आइजिपी आफैले हो नि।
रवि लामिछानेको हकमा तिनै आइजी हुन् जसले छैन भन्ने, तिनै आइजी हुन् कारवाही अनुसन्धान गर्ने।
अनि हो, अनि अब अहिलेको गृहमन्त्रीलाई फेरि यिनै आइजीले छैन भन्छन्, ठिक छ भन्छन्। किन त्यसो भनेको भन्दा त्यो मान्छे सांसद मात्रै भएर कानुन मात्रै बनाएर फर्किन्थ्यो भने ऊ गृहमन्त्री हुँदैन थियो भने, गृहमन्त्री नहुने बित्तिकै त उसले प्रहरीको सरुवा, बढुवा, आन्तरिक कार्य सम्पादन मूल्याङ्कन, घटुवा, यो सबै गर्दैन नि त, भोलिको आशा।
भोलिको आशा।
त्यसैले सांसदहरू मन्त्री बन्ने व्यवस्था हुन्जेल त्यही सांसद गृहमन्त्री बनेर पुलिसलाई चलाउने, आइजिपीलाई चलाउने भएको हुनाले त्यही गृहमन्त्री, अहिलेको गृहमन्त्रीलाई समाउनु पर्ने हो नि त मानव तस्करीमा।
किन समात्ने अहिलेको गृहमन्त्रीलाई?
किन समाउने? स्यालुट हान्ने नि, व्यवस्था यही हो। गृहमन्त्री हटेको 2 सेकेन्डमा समाउँछ, हेर्नु न, फेरि लान्छ म्याद थप्न।
ए अहिलेका गृहमन्त्री रमेश लेखकलाई गृहमन्त्री हटेकै दोस्रो दिनबाट
अनि यिनको अनि तुरुन्तै रवि लामिछाने जस्तै व्यवस्था यही हो त। म व्यवस्था चाहिँ मान्छु भन्ने, अनि व्यवस्थाको विशेषता चाहिँ मान्दिनँ भन्ने होइन र। यो व्यवस्था मान्दा त यस्तै हुन्छ, फेरि खुचिङ भन्नुपर्छ। फेरि
आज संसदमा देखिएको दृश्य मैले यहाँले पनि हेरिहाल्नु भयो होला।
संसदमा त आज ड्रोन पनि आयो होइन माथि।
ड्रोन आयो, कहाँबाट आयो, कसरी आयो?
हो, अब भन्छु
एकजना सांसदले प्रश्न उठाउनुहुन्छ कहाँबाट आयो, सत्ता पक्षकै।
हो, राम्ररी खतिवडाज्यू, राम्ररी खतिवडाज्यूले मैले उहाँलाई व्यक्तिगत रूपमा पनि भनेको थिएँ पहिल्यै, व्यक्तिगत रूपमा पनि मेरो राम्रो सम्बन्ध छ होइन। तर जब विचारको, सिद्धान्तको, राष्ट्रको कुरा आउँछ नि, मेरो बाउ पनि बाउ हुँदैन, आमा पनि आमा हुँदैन, साथीभाइ पनि साथीभाइ हुँदैन, केन्द्रमा देश मात्रै हुन्छ। मैले प्रश्न भनेको थिएँ, तपाईँहरूले शान्तिपूर्ण आन्दोलनलाई जब यसरी गोली हान्नुभयो नि, केपी ओलीले गोली हानेर मान्छे मारेर आऊ भन्ने निर्देशन दिएको त भिडियो नै छ, बाघले झम्टिए जस्तो झम्टेर आऊ भनेर। उहाँ त मान्छे आजको बहसमा पनि मैले र कम्बोडियाको
ए आज तिनकुने घटनाको बहस पनि थियो
बहस सकेर म आउँदैछु, आदेश आइसकेको छैन होइन। अब मैले यसमा पनि केपी ओलीले तिनकुनेको हत्याकाण्ड मचाएको हो, उहाँले मान्छे मारेर आऊ भन्ने निर्देशन दिएको भिडियो मैले इजलासलाई दिएको छु। त्यसमा उहाँले बाघले झम्टिए जस्तो झम्टिएर आउनुहोस् भनेर भन्नुभएको छ र उहाँले भनेको मानेर एउटा मान्छे तल टी सर्ट माथि, सरी तल चाहिँ जिन्स माथि टी सर्ट लगाएर ढुङ्गा हान्दैछ, ढुङ्गा हान्दा हान्दैको ढुङ्गा हानिसकेको हातले फेरि गोजीमा हात हालेर रिभल्भर निकालेर ठोकेको छ। यो भिडियो पनि मैले अदालतमा दिएको छु। ओलीले भनेको जे थियो उनले त्यही गरेका हुन्। अब हो यो सबै कुरा हेर्दाखेरि तिनकुने घटनामा जसरी राज्यले चाहिँ तपाईँको आतङ्क मचायो होइन, मान्छे मारेर आउने नै निर्देशन ओलीले दिए, त्यो रेबिका बहिनी जस्तो चाहिँ प्रतिर भएको मान्छेलाई समेत त्यति टाढा पुगी पुगी गएर गोली हान्यो, कुनै सानो छैन।
हो, जसको कुनै साइनो छैन, व्यवस्थासँग छैन, आन्दोलनसँग छैन।
त्यहाँ गएर त्यसरी किन खेदी खेदी झम्टी झम्टी मार भनेको छ नि त ओलीले त, भिडियोमै त्यही भनेको छ होइन। अब हो यो स्थितिमा
यो संसदीय व्यवस्थामा तिनले न्याय पाउँछन् कि पाउँदैनन्? रेबिकाले पाउँछन् कि पाउँदैनन्?
म हजुर होइन एकदमै प्राप्त हुन्छ। र अर्को एउटा महत्त्वपूर्ण कुरा छ, मैले भन्दै थिएँ राम्ररी खतिवडाज्यूलाई पनि, शान्तिपूर्ण आन्दोलनमा तपाईँहरूले यसरी प्रतिबन्ध लगाएपछि अब युवाहरू क्रिएटिभ छन् एकदमै, तपाईँको चाहिँ विदेशीहरूका सामु पनि नेपालबाट चाहिँ यहाँबाट आउटसोर्सिङ दिनेछन्।
खतिवडा
यी युवाहरूले अब संसद भवनमाथि, प्रधानमन्त्री कार्यालयमाथि, प्रधानमन्त्री निवासमाथि, राष्ट्रपति भवनमाथि ड्रोन उडाएर आक्रमण गर्न थाल्यो भने के हुन्छ? शान्तिपूर्ण आन्दोलनलाई तपाईँहरूले दबाउन थाल्नुभयो भने यस्तो नहोस् भन्ने म चाहन्छु। त्यस्तो नगर्नुहोस्, किनकि युवाहरूले सक्छन्। सबै अमेरिकामा गएर युरोपतिर पनि नेपाली युवाहरूले बनाइरहेको छ।
भनेको त्यो सम्बन्ध यहाँ संसदको ड्रोनमा आएको सम्बन्ध केही छ?
मैले भन्दैछु, मैले पहिल्यै भनेको थिएँ र नेपालमा नि एन्टी ड्रोन टेक्नोलोजी इन्स्टल गर्न नि 10 वर्षको बजेट लाग्छ। ओलीले मान्छे मारेर आऊ बाघले झम्टे जस्तो झम्टेर भनेर निर्देशन दिए जस्तो नि हामीले हाम्रा देशभक्त राष्ट्रवादी युवाहरूलाई निर्देशन दिने हो भने नि स्थिति के हुन्छ? त्यस्तो नहोस्।
को जान्छ सडकमा?
10 वर्षको सडकमा जानै पर्दैन।
अब पनि जान्छन् सडकमा? रक्तपातका लागि को तयार हुन्छ?
अनि संसद भवनमाथि ड्रोन आउँदा सडकमा मान्छे देख्नुभयो र? सडकबाट आउने नै होइन नि। सडकमा आउन तपाईँले अब प्रतिबन्ध लगाइदिएपछि
ए भनेको यो चाल तपाईँहरूको हो, तपाईँहरूले पठाएको हो?
हाम्रो चाल किन यो, हाम्रो चाल यो र यस्तो हुनसक्छ, मैले पहिल्यै जानकारी दिएको हो, यस्तो हुनसक्छ, सचेत गराएको हो।
त्यसो भए
यो त हुन्छ नै हुन्छ नि। तपाईँले जब शान्तिपूर्ण आवाजलाई रोक्नुहुन्छ, यो मैले अहिले यहाँहरू त्यति बेला त्यो मैले बताएको दिन यहाँ चाहिँ हुनुहुन्न थियो, यहीँ हुने अर्को एकजना पत्रकार साथी हुनुहुन्थ्यो, मैले उहाँलाई बताएको अहिले पनि उहाँको च्यानलमा छ। मैले भनेको थिएँ ड्रोन आक्रमणसम्मको चाहिँ होइन हुनसक्छ,
भनेको अब खतरा बढ्यो।
शान्तिपूर्ण आन्दोलनलाई दबाउने हो भने त्यस्तो नहोस् म चाहन्छु। लोकतान्त्रिक ढङ्गले आवाजहरू सडकका सुन्नुहोस्, बाघले झम्टे जस्तो झम्टिनुहोस् भनेर निर्देशन दिनुभयो भने हामी पनि फेरि निर्देशन त्यस्तो दिन सक्छौँ। हामीसँग पढे लेखेका युरोप अमेरिकादेखि लिएर दुबई, कतार, अरब, मलेसियासम्म बसेर देशभक्ति बचाएर अस्ति राजाले चाहिँ जन्मदिन भनेको नेपालमा जन्मेर मात्रै नेपाली हुँदैन, विदेशमा जन्मिएकाहरू पनि नेपाली नेपाली नै हुन्, उनीहरूले पनि भूमिका खेल्नुपर्छ भनेको यो त्यो टेक्नोलोजी, त्यो ज्ञान, त्यो सिप, त्यहाँ प्राप्त गरेको धन, यो सबै व्यवस्था परिवर्तनका लागि हामीले प्रयोग गर्नै पर्छ। अब यसको खतराको सङ्केत मिल्यो कि मिलेन? संसदमा रामहरि खतिवडाले बोल्नु भएको हो
भनेको यो निर्देशन दिने निर्मल निवास कसले दिन्छ निर्देशन?
होइन, स्वागत नेपाल
स्वागत नेपालको निर्देशनमा त्यस्तो पनि हुन्छ होला?
होइन, मैले भन्दैछु त, मैले भन्दैछु त्यस्तो निर्देशन दिने हो भने नि, त्यस्तो निर्देशन दिने हो तिम्रा निर्देशन गोलीगट्ठाले केहीले पनि काम गर्दैन। यस्तो स्थिति नआओस्, सचेत बन भनेर पो भनेको। मैले योभन्दा अघिल्लो इन्टरभ्यूमा पनि भनेको छु, अहिले पनि भनेको छु, त्यस्तो स्थिति नआओस्।
भनेको त्यो स्थिति आउने
अनि त्यस्तो स्थिति आइहाल्छ नि।
बाटोमा पुगिसक्या हो।
मान्छे प्रधानमन्त्री निर्देशन दिएको छैन, दिने स्थिति नआओस् भनेको दिने छैन।
निर्देशन दिइसक्नुभयो यहाँले? निर्देशन दिनुभएको छैन। भनेको सदनमा देखिएको ड्रोन निर्देशन बेगर आइरहेछ।
सदनमा देखेको ड्रोन व्यवस्था विरुद्धको ड्रोन हो, व्यवस्था विरुद्धको हो, त्यो सिधा छ। जो साथीले गर्नुभयो, जसले गर्नुभयो मलाई थाहा छैन, मेरो समर्थन छ, सिधा।
तर त्यो गलत हो नि त। अझ फेरि
कसरी गलत हो? अनि केपीओलीले बाघले झम्टे जस्तो झम्टेर मान्छे मारेर आऊ भन्ने, आन्दोलनकारी बनेर केपीओलीले मान्छे पठाउने, अनि ढुङ्गा हान्दा हान्दैको हातले रिभल्भर निकालेर ठोक्ने चाहिँ सही हो? त्योभन्दा त यो शान्तिपूर्ण छ नि, थोरै मान्छे मर्छन् मऱ्यो भने पनि होइन र? तर त्यस्तो नहोस्, त्यस्तो हुनु हुँदैन। त्यस्तो हुनु अगावै शान्तिपूर्ण आन्दोलनको आवाज बुझ्नुहोस्, देश बचाउनुहोस्। तपाईँले गरेको महाकाली सन्धि, तपाईँले गरेको एमसिसी, यो देशघाती छ कुनै पनि हालतमा। अब एमसिसी कसरी रोकिन्छ? त्यही ड्रोनले रोकिन्छ होइन र?
ए ड्रोनले रोकिन्छ, रोकियो भने ड्रोनले रोकिन्छ जो निर्देशनमा जान्छ।
रोकिन्छ नि, नरोकिने कुरै छैन, नरोकिने कुरै छैन नि। निर्देशन हामीले दिनै पर्दैन, अहिलेको पनि निर्देशन होइन। देशभक्त युवाहरू छन् नि त।
भनेको सदनमा अहिले एक प्रकारको यो भिजिट भिसा, मानव तस्करी भनिन्छ, मान्छे बेच्ने यति गम्भीर विषय उठिरहेको छ। तर एक अर्काले आरोप प्रत्यारोप लाउने, सत्तामा लाउने, त्यो विषय के हो र भन्ने स्थिति डाइभर्ट गरिदिने स्थिति। रवि लामिछानेमाथि जुन प्रश्न अहिले राजसभाले उठाइरहेको थियो, आफ्ना पार्टी सभापतिमाथि प्रतिशोध भयो भनेर, आज गृहमन्त्रीले रोस्टमबाट के भन्नुभयो भने तिम्रा पार्टी सभापति पनि भिजिटमै गएका हुन् कि होइनन्, चुनौती दिन चाहन्छु नैतिकताका कुरा सिक्ने सिकाउनेहरू भनेर अब यो आरोप प्रत्यारोप लागिरहेछ, मानव जघन्य अपराध घटेको भन्ने विषय आइरहेछ।
सिधा कुरा छ, रवि लामिछाने भिजिट भिजामा अमेरिका गएको हो भन्ने कुरा अहिलेको गृहमन्त्रीको लागि मानव तस्करी गर्ने प्रमाणपत्र हुन सक्छ? उनी रवि लामिछाने भिजिट भिजामा गएको भनेर अहिलेको गृहमन्त्रीले मानव तस्करी गर्न पाउने छुट पाउनुहुन्छ?
तिमीले गरेका हो कि होइनौ, म माथि प्रश्न गर्ने भन्ने खालका।
अब हेर्नुहोस्, अब सँगसँगै तपाईँले जोडेर हेर्नु, काङ्ग्रेस चाहिँ दुधले नुहाउन नपर्ने, हामीले मात्रै नुहाउनु पर्ने भनेर रवि लामिछाने आफैले भने हो कि होइन? हो नि। अनि रवि लामिछाने चाहिँ भिजिट भिजामा जान हुने, मैले चाहिँ पठाउनु नहुने भनेर अहिलेको गृहमन्त्रीले भने हो नि, होइन? अब जनताले विचार गर्नुहोस्, यी दुईटा बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो, यी दुईटा बेग्ला बेग्लै पार्टीको एउटै गृहमन्त्री हो, रवि लामिछाने पनि अहिलेको रमेश लेखक पनि। यिनले सकेसम्म मिलिजुली देश लुट्ने हो, भागभन्डा मिलेन भने एउटाले अर्कोलाई प्रतिशोध भनेर साध्ने हो। भागभन्डा नमिलेको मात्रै हो, साँच्चैको प्रतिशोध त दुर्गा प्रसाईलाई मात्रै हो, किनकि जो व्यवस्थाको विरुद्ध हुन्छ उसलाई प्रतिशोध हुन्छ। यही व्यवस्थामा भागभन्डा नमिल्नेहरूसँग भागभन्डा नमिलेको प्याकेट मारिसकेपछि पछि हिसाब किताब गर्दाखेरि नमिलेपछि झगडा पर्छ नि, त्यस्तै झगडा मात्रै हो यो व्यवस्था मान्नेको। प्रश्न छ,
ए साँच्चैको प्रतिशोध भनेको दुर्गा प्रसाईमाथि।
दुर्गा प्रसाईलाई मात्रै प्रतिशोध हो, किनकि उहाँ त व्यवस्था विरुद्ध हुनुहुन्छ नि त। तर उहाँहरूको कुरा सुन्नुहोस् त, रवि लामिछानेजीको कुरा, काङ्ग्रेस चाहिँ दुधले नुहाउन नपर्ने, हामीले मात्रै नुहाउनु पर्ने भनेकै हो, तपाईँकै मिडियामा मैले हेरेकै हो, होइन र? अब अहिले रमेश लेखक चाहिँ उहाँ चाहिँ भिजिट भिजामा जान हुने, मैले चाहिँ पठाउनु नहुने। अब कुरा सुन्नुहोस्, जनताले बुझ्नुहोस् है। यसैले यो व्यवस्थामा यस्तो भइरहन्छ, यो व्यवस्था लुटी खाने नै व्यवस्था हो, यी बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो। यसैले हामीले सोच्नुपर्ने बुझ्नुपर्ने के भने यो व्यवस्था विरुद्ध लडौँ, जागौँ र विदेशमा रहेका सबै नागरिकहरूले श्रीपाद महाराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकारको कदममा समर्थन जनाउँ र अगाडि बढौँ।
अब अन्तिममा यो व्यवस्थामाथि नै प्रश्न गरिरहँदा अर्को व्यवस्था चाहिन्छ होला, त्यो व्यवस्था भनेको संवैधानिक राज संस्था तपाईँहरूले भनेको,
म चाहिँ संवैधानिक राज संस्था चाहन्न।
ए त्यो पनि चाहनुहुन्न।
राजाले अस्ति नै संवैधानिक राज संस्था बटम लाइन हो, म संवैधानिक राज संस्था होस् भन्ने चाहन्छु, म संवैधानिक भएर बस्न चाहन्छु, चलाउने दलहरूले नै हो, संवैधानिक राज संस्था नै भनेर राजाले भनिबक्सेको छ। यसैले मैले मानिदिएको मात्रै हो। म जनताले चाहेको चाहन्छु। जनताले के चाहेको छ भने यो भ्रष्टाचारी नेताहरूलाई छडी लाउँदै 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 जेल पुर्याउने राजा खोजेको छ। अनि तथाकथित तपाईँ र म जस्तो पत्रकार, वकिल, तथाकथित बुद्धिजीवी नेताहरूले चाहिँ संवाद, सहमति, मानवाधिकार, लोकतन्त्र भन्ने चाहेका छन्। यिनले गरेको, यिनले 17,000 मान्छे मारे, के को मानवाधिकार? यिनले भ्रष्टाचार गरेको कारणले हरेक दिन मान्छे आत्महत्या गरेर मरिरहेछन्, के को लोकतन्त्र? नो लोकतन्त्र, no human rights. Human rights भनेको अहिलेसम्मको pseudo democracy, pseudo human rights हो। Pure human rights, pure democracy भनेको भ्रष्टाचारीलाई मृत्युदण्ड नै हो, अमेरिकामा जस्तो, जापानमा जस्तो, चाइनामा जस्तो, इन्डियामा जस्तो, र नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड। कम्तीमा अख्तियारको प्रमुख र अख्तियारका आयुक्त संसदसँग सरकारसँग होइन, राजाप्रति जिम्मेवार हुने चाहिन्छ, जसले कुनै नेतालाई नबचाओस्।
भनेको भोलि दुरुपयोग हुँदैन त्यसरी?
दुरुपयोग भए दुरुपयोग चाहिँ
राजाको मन परेको व्यक्ति भ्रष्टाचारमा संलग्न हुन्छ भने उनले दिने निर्देशन, उहाँले दिने निर्देशन के हुन्छ?
होइन, मैले अघि भनिनँ 17,000 मारेको दुरुपयोग जस्तो चाहिँ हुँदैन।
फरक पर्छ कि पर्दैन?
सिधा छ मेरो कुरा, हुँदैन, कुनै हालतमा हुँदैन।
ए हुँदैन।
राजालाई के अहिले नेताले जस्तो चाहिँ घर बनाउनु पर्छ र राष्ट्रपति एकचोटि हुने बित्तिकै घर बनाइदिनुपर्छ, राजा जति पुस्ता आए पनि त्यही एउटा घर हो नारायणहिटी, होइन र? सिधा छ नि हिसाब।
अस्तिको एउटा तस्बिर अहिले बाहिरतिर छ, अन्तिममा जाँदा जाँदै यो तस्बिर चाहिँ पूर्व राजाको जन्मदिनको अवसरमा त्यहाँ फुलको गुच्छा दिने क्रममा वा प्रसाद केही ल्याएर आउने क्रममा एकजना कोही व्यक्ति ती बाहिर आएका छैनन्, यहाँले पनि हेर्नुभयो होला सोसल मिडियातिर, छुनै पनि नदिएको अथवा छुन नमिल्ने भनिएका टाइपको एउटा त्यो विषय आइरहेको छ।
अब चाहिँ सकौँ होला।
स्वागत सर, यसलाई कसरी हेर्नु भएको छ? यो के हो विषय, यहाँले के बुझ्नु भएको
दलित बनाइएको समुदाय भएको हुनाले त्यसो गरियो भन्ने आयो।
हो?
यो अहिलेको प्रश्न र जवाफ नकाट्नु होला। ती मान्छेको नाम के हो भन्नु त? जसलाई छुन दिइएन भने तिनको नाम के हो भन्नुहोस् त?
नाम थाहा छैन।
थाहा छैन। यस्तो अन्धता पनि, यस्तो दुष्प्रचार पनि कहीँ पत्रकारिता हुन्छ र? नकाट्नु होला है प्लिज।
हो,
नाम थाहा छैन, थर थाहा छैन, कहाँको के। अब अर्को कुरा बताउँछु। मेरा वकिल साथीहरू अहिलेको संविधानले जबरजस्ती दलित बनाइएको समुदायका सोकल्ड दलित कम्युनिटीको भनिएकाहरू 15 जना साथीहरू जानुभएको थियो दरबारमा। म त्यो दिन तिन कुनै घटनाको निर्दोष साथीहरूलाई ल्याइएको भएको हुनाले थुन्सेको बहस, यहाँलाई थाहा छ थुन्सेको बहसको आदेश आउनै राति 10 बजाइदिन्छन् होइन। म बिहानै पुगेको थिएँ, हेर्नु दिनभरि त्यहाँ बसेँ, म गइनँ निर्मल निवास। तर दलित कम्युनिटीका साथीहरू, मेरा वकिल साथीहरू 15 जना जानुभएको थियो, अरू जिल्लाबाट पनि आउनुभएको थियो। खोइ कसैलाई पनि त्यहाँ छुन नदिएको देखिनँ त मैले, कसैलाई देखिनँ त। अब अर्को कुरा, एकजना मान्छेले 1 मिनट बढीमा 1 मिनटभन्दा बढी समय पाएको थिएन। समय तोकिएको थियो, यो समयदेखि यो समय बिचमा, त्यो बिचमा त्यहाँ खुट्टो पाइलो राख्ने ठाउँ थिएन। अब उहाँ मात्रै होइन, त्योभन्दा अगाडि अरू 12-15 जनालाई जबरजस्ती धकेलेर पठाइएको छ, किनकि उहाँले त्यहाँ धेरै टाइम लिन खोज्नुभयो, अर्को पनि अर्को पनि के के गरेर गर्न थालेपछि धकेलिएको धेरैजनालाई छ, उहाँलाई मात्रै होइन। तर एकजना पनि कुनै मान्छे राजाले परैबाट हेर्दाखेरि अनुहार हेरेर यो चाहिँ दलित रहेछ भनेर थाहा पाएको हो, थाहा पाएको हो? एकजनाले पनि गरेको छैन त्यस्तो। अनि हावादारी कुरा ल्याएको छ मिडियामा, कोही उहाँको नामै थाहा छैन। मलाई यो कम्तीमा 20 जना मिडियाको साथीहरूले सोध्नुभयो यो प्रश्न। मैले सबैलाई अहिले यहाँलाई जस्तै प्रश्न गरेको छु, उहाँको नाम भनिदिनुहोस् न कृपया। अनि त्यसपछि मैले के भने अनि मैले त्यही त मैले हो त गरेँ, कसैलाई थाहा छैन।
मैले वास्तविकता चाहिँ जान्न खोजेँ, हामीले खास वास्तविकता के हो?
तर मैले चाहिँ फेरि 15 जना मेरा वकिल साथीहरू, दलित कम्युनिटीका साथीहरूलाई मैले नामै बताइदिएँ, उहाँ जानुभएको थियो त, खै उहाँलाई त रोकिएन। यसो भएको हुनाले आजका लागि हार्दिक आभार व्यक्त गर्छु।
हस्, धेरै धेरै धन्यवाद समय संवादका लागि।
धन्यवाद। Thank you.